मलाई रोटेले डुम्सायो खुट्टामा, पिसाबै छुराउने त्यो कमिलाले त म त क्र्याप्पै समातेर भुटेर पर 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 पारेर खाइदिनु पर्छ क्या हो। लास्टै टोकिदियो, यस्तो दुखेको छ नि। मेरो रिस कन्ट्रोल भएर खुट्टादेखि टाउकोसम्म सानो भइरहेको छ मेरो रिस। तर के गर्नु, रिस देखाउँ भने कुट्नलाई मान्छे होइन है, कुखुरा होइन काटेर खानलाई। कुखुरा भए त ल्यान्नै काटेर खाने म त। कुखुराले मलाई त्यसरी ठुङ्दै म त छ्याप्पै काटेर स्वाइँ स्वाइँ पकाएर स्वाम स्वाम खान्थेँ। तर के गर्नु, रोटे। युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। हे यो के नाटक पारेको होला है म। स्वागत छ तपाईँहरूलाई अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु नि त। अनि तपाईँहरू पनि एकदमै सन्चै हुनुहोस्, आरामै हुनुहोस्, सधैँभरि केही पनि नहोस्, यो मेरो आशीर्वाद। ह्याप्पी मेरो आशीर्वाद के लाग्थ्यो र होइन, त्यही पनि लागिरहोस्। कहिले पनि कसैलाई केही नराम्रो नहोस्, सधैँभरि राम्रै होस्, भइरहोस् होइन। अनि हजुरहरूले माया साथ सपोर्ट सधैँभरि मलाई यस्तै रहिरहोस्, अझै बढ्दै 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 जाओस्, त्यो चाहिँ मेरो आशीर्वाद मलाई लागोस् होइन। अनि के छ, हाम्रो देश विदेशमा रहनुहुने सम्पूर्णलाई सम्पूर्णलाई मेरो मनैदेखि नमन छ, नमन छ, नमन छ, नमन छ। म चाहिँ के मकैबारीमा के हो, बाँदर रुङ्न आएको क्या हो? होइन होइन, यहाँ चाहिँ बाँदर चाहिँ आउँदैन। ए म घाँस काट्न आएको हो कि, यो मकैको ढोटहरू काट्न आएको हो कि, अनि गफ गर्न मन लाग्यो नि त, यसो के छ कसो छ नयाँ नौलो भनेर हो नि त होइन। हेर्नु न यहाँ हाम्रो आँपको रुख चाहिँ कत्रो हो कि, यो आँपको रुखले कति 30-35 वर्ष भइसक्यो रे। My God, 30-35 वर्ष, त्योभन्दा पनि बढी भइसक्यो। आशीर्वाद दिनुहोस् मलाई। जे होस्, शीतल शीतल भइरहेको छ हाम्रो गाउँघर, यो जङ्गलै जङ्गल। कुन दिन बाँदरले बोकेर लान्छ होला। धन्न बाँदर चाहिँ आउँदैन र मात्रै, नत्र बाँदर आउने भएदेखि मान्छे त बाँदरले टपक्क टिपेर लान्थ्यो होला के होइन। किनभने जङ्गलको बिचमा त चारैतिर जङ्गलै जङ्गल जङ्गल, उता उता घर छ, जङ्गल जङ्गल छ नि त। अनि तर यस्तो एकान्तमा रमाइलो हुन्छ नि है। सहर बजारमा बस्ने मान्छेहरूलाई चाहिँ रमाइलो हुँदैन, त्यही पनि एकान्त खोज्ने, यस्तोमा बस्ने चाहनेहरूलाई चाहिँ एकदमै राम्रो छ नि त। मलाई चाहिँ यस्तै राम्रो लाग्छ क्या। त्यो च्याउ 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 बाँदर कराएको जस्तो ठाउँमा त बस्नु नि मन लाग्दैन नि मलाई पनि। के गर्नु, मन लाग्दैन त के गर्नु र, आफ्नै घर यस्तोमा भइदिँदा त्यही मन लाग्दैन भन्दै चित्त बुझाउनु त पर्छ नि होइन। जे हो आफ्नो घर जस्तोमा छ एकदमै ठिक छ, खुसी छु होइन। आफ्नो घर त हो, जहाँ जस्तो भए पनि रमाइलो लाग्छ, झुप्पटी नै भए पनि रमाइलो लाग्छ आफ्नै घर हो कि होइन? भन्नुहोस् त, भन्नुहोस् त तपाईँहरू आफै। अनि ढ्यान यो घाँस काट्छु यार म, यो सब काटेर होइन एक भारी बनाएर यस्तो पाराले बोक्नुपर्छ, अनि बोकेर गाईलाई दिन जानुपर्छ। किनभने यो यत्तिकै मकै भाजिसकेपछि यत्तिकै राख्यो भने सुकिहाल्छ नि त। अनि बरु नसुक्दैमा छट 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 काटेर गाईलाई दियो भने गाई पनि खुस, मल पनि भइगयो। अनि त्यही त हो नि। ल म चाहिँ योहरू सबै काट्नुपर्छ क्या, टुवाक्क लाएर काट्छु, भारी पुगाउँछु। भारी पुगाएपछि फेरि भिडियो कन्टिन्यू हुन्छ। मारिन्छ होला हौ ब्रदरहरू। मैले चाहिँ बल्ल तल्ल काटेँ, मलाई रोटेले डुम्सायो खुट्टामा। पिसाबै फुर्छु अनि म तुरी टोकेको। त्यो कमिलाले त म त क्र्याप्पै समातेर भुटेर पर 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 पारेर खाइदिनुपर्छ क्या हो। लास्टै टोकिदियो, यस्तो दुखेको छ नि मा, कसले यहीँ टोकिदिएको। मेरो रिस कन्ट्रोल भएर खुट्टादेखि टाउकोसम्म सानो भइरहेको छ मेरो रिस। तर के गर्नु, रिस देखाउँ भने कुट्नलाई मान्छे होइन है, कुखुरा होइन काटेर खानलाई। कुखुरा भए त ल्याम्मै काटेर खाने म त। कुखुराले मलाई त्यसरी ठुङ्दैन, म त छ्याप्पै काटेर स्वाइँ स्वाइँ पकाएर स्वाम स्वाम खान्थेँ। तर के गर्नु, रोटे कमिला परेको है, मुटुै चिर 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 हुनेसम्म टोक्छ हौ। के गर्नु, गाह्रो छ नि मलाई। साह्रै थकाइ लाग्छ अलिकति यति यति काम गर्दा नि, किन होला। हेर्नु न, अब यसलाई भारी हालेर, यसलाई भारी हाल्नु पर्यो। कहाँ हाल्ने होला, यस्तो त छ ठाउँ। अब यस्तो भुइँमा हालौँ भने एक्लै छ है, बोक्न सक्दैन के, अरूभन्दा पनि धकेल्ने मान्छे हुँदैन। अनि छटपटिन्छ छटपटिन्छ, बोक्नै सक्दैन, गाह्रो पर्छ। त्यही भएर यस्तो यस्तो भित्तामा, कालामा लाउनुपर्छ के। एकछिन त थकाइ मारौँ न ब्रो। ये ये ब्रो, ये ये ब्रो। म पनि ऱ्यापर बन्नुपर्ने थियो, के गर्नु, टप्पर बनेर पो त टप्परी ग्याङ है। के गर्नु छ र, गाह्रो छ मलाई पनि, गाह्रो छ है, गाह्रो छ मन मेरो बुझाउनलाई। ए के के जेसुकै होस्, के छ र। हेर्नु न तल त्यो छ नि एक गरा, त्यो हरियो भएर एक गरा हामीले घाँस रोपिदिएको के, भोलि पर्सि सजिलो हुन्छ नि त घाँस नहुने बेलामा है। अनि हाम्रो धानमा त पानी छैन त, ओए पानी हुनुपर्छ होइन र, पानी छैन भने त सुक्खा भइरहेछ। यो सबैमा धान भनेको जस्तो फल्यो भने चाहिँ एक वर्षलाई ढुक्क हुन्थ्यो। के गर्नु, फल्दिन्न राम्रोसँग, अन्नै हुँदैन, पहिलाको जस्तो खेती नै हुँदैन, गाह्रो पो छ त है। भइदिए त एक वर्षलाई ढुक्क हुन्थ्यो। ढुक्क त के को ढुक्क र, अब फेरि त्यस्तै त अनि गाह्रो छ, जे गरे नि छैन, जे गरे नि छैन, जे गरे नि छैन, किसानै मर्यो, किसानै मर्यो। गफ मात्र धेरै हानियो, अब यो टक्क लाएर भारी हाल्नु पर्यो। गफ मात्र धेरै होइन, अब यहाँ काम पनि गर्नुपर्छ। ढ्यान टडेन टुनेन टिस टिस पाराले। ल म भारी हाल्छु है त। उसकै बुढा खोस्या जस्तो सौता नै बन्न गएको जस्तो मलाई टोकिदियो, दुई ठाउँमा टोकिदिएर भने म त कति धेरै हिँड्दा हो कि। हे भगवान्, आज मलाई बचाइदियो, जसो तसो भयो नि। मम्मी, कसरी लाने होला मैले यो घाँस? कति धेरै हिँडिरहेको त। यो त उसकै बुढा खोस्या जस्तो खा, तिमीलाई म चिरिप चिरिप चपाएर फाल्न अनि बल्ल थाहा हुन्छ। एकछिन त बसौँ न। आयोमै। साह्रै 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 गर्मी। साह्रै टोक्ने भनेको। ए, म अघि भाइले फोन गरिरहेको थियो, के गर्नु र भाइले, भाइ घरमा आउनुला रहेछ। आउने होइन दिदी भनिरहेको थियो, के आउनु र है। अब दसैँमा एकचोटि भेटौँला, don't worry. जे होस्, गाउँघरमा घाँस दाउरा गर्दा गर्दै बित्छ हाम्रो जिन्दगी। मान्छेहरू भन्छन् नि, सहरमा बसेर, ए, गाउँघरै ठिक छ।
के थाहा तिनीहरूलाई कति दुःख गर्नुपर्छ भनेर। भए तर गाउँघरमा त ठिक त ठिकै छ कि, एकदमै ठिकै छ, ठिकै छ। सहरमा जस्तो, सहरमा त ए मान्छे त्यहाँ मरिरहे पनि वास्ता छैन कि आमा। गाउँघरमा त हुन्छ नि, के भयो यताउता केही गर्न सकिन्छ कि सहयोग भन्ने हुन्छ नि त। अनि केही आफ्नो घरमा केही सक्यो भने नि हो पल्लो घरतिर पैँचो मागेर भए नि खान सकियो। गाउँघरमा त लौ न नुन सकियो, लौ न तेल सकियो, एक दुई छाकलाई भनेर माग्न पनि सकिन्छ नि। तर ठिकै हो, राम्रै हो। तर साह्रो केही पनि होइन, आम्मा, ठिकै हो, राम्रै हो। उताबाट पानी पर्न लागिसक्यो, तर न मर भन्दै बसिराखेको छु। एकछिन त थकै मारेर बसौँ न, पानी परे नि असिना झरे पनि यहीँ बस्ने हो म। असिना चाहिँ यसपालि झरेको देखिनँ है मैले। पोहोर साल कि पराल साल त यत्रो यत्रो असिना झरेको थियो होइन। एकचोटि कि म बिहे नहुँदै हो कि हाम्रो गाई थियो तल घरमा, अनि गाई डोराउँदै पानी पर्न लाग्यो, त्यसलाई पानीले भिज्छ नि त दिनभरि नै, त्यो घाममा घाँस खान बाँधिराखेको हुन्छ, फेरि पानी घाम पानी हुन्छ भनेर पानी के भन्छ अरे लिन गएको थियो गाई, तल बाँधेको थियो बाटो छेउमा। अनि म त गाई ल्याउँदा ल्याउँदा यत्रो हावा हुरी असिना ठुल्ठुलो आयो भए त म त मर्थेँ होला। असिना आएर त है गाई झन् यत्रो के भन्छ अरे बेटारेर ल्याइरहेको थिएँ। मलाई के थाहा त्यसरी एक्कासी आउँछ भनेर, हावाहुरी एक्कासी आउँछ भनेर त मलाई त थाहा थिएन। कम्मरमा बेटारेको थियो डोरी, त्यसको बाजे त यस्तो ह्वास्सै त्यो हावाहुरी एकैचोटि आउँदा त गाई भागिहाल्यो। आफू पनि यहाँ कम्मरमा बाँधेको छ डोरी, मलाई पनि लत्तारेर लग्यो, लत्तारेर। म त आज त मेरो त लास्टै दिन रहेछ भन्ने सोचेको थिएँ। अनि पर एउटा घोलमा गएर एउटा त्यो रुखको ठुलो त्यो थियो कि हाँगा जस्तो थियो कि, मतलब रुख थियो, त्यसमा अल्झेर बल्ल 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 बसेको के गाई। नबसे भए त मेरो त म त सकिन्थ्यो। अनि यत्रो यत्रो असिना झरेको छ, पुरा त्यो असिना पानीले हानेको छ। ल आज चाहिँ म गयो, आज चाहिँ म बस्दिनँ होला जस्तो लागिरहेको थियो। बल्ल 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 एकछिनमा अलिक कम भयो। अनि त्यो अब के गर्नु, त्यो लत्तारेर लगेपछि त्यो गाई बसेपछि त अनि रुखको छहरीमा बसेको। अनि म पनि त्यो असिनाबाट बच्नलाई पुरा झ्याङभित्र यस्तै टाउको जसो तसो टाउको लुकाउन खोजेको छु। टाउकोमा लाग्यो भने फेरि अति नै हुन्छ नि त भनेर टाउको लुकाउन खोजेको छु। अनि बल्ल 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 बस्यो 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 बस्यो, अलि कम भएपछि अनि बल्ल घर गएको, रुँदै गएको क्या म घर। आज चाहिँ मेरो लास्ट दिन रहेछ भनेर सोचेको थिएँ। बल्ल बार बार बचेको त्यो बेला पनि मलाई। त्यही भएर यो हावाहुरी आउन थाल्ने बेला मलाई कतै हिँड्न यस्तो डर लाग्छ कि यस्तो डर लाग्छ, म त चेतिसक्यो। तपाईँहरू पनि नहिँड्नु होला, मेरो हालतै हुन्छ। त्यस्तो भएको थियो, त्यही भएर मलाई अहिले चाहिँ डर लाग्छ। तर यसपालि चाहिँ असिना परेन है, यसपालि असिना परेको त थाहा पाइनँ, कता कता त पऱ्यो होला, तर हाम्रोतिर चाहिँ असिना परेन यसपालि। त्यही भएर मलाई लास्टै डर लाग्छ त्यो हावाहुरी आउने बेलामा। आया ल ल, अब भिडियो यति नै हुन्छ, यत्तिकै राख्छु म। धेरै लामो भिडियोहरू नि बनाउँदिनँ क्या, लामो भिडियो बनाएर नि के काम है। अब राम्रो राम्रो भिडियो हुँदैन, तपाईँहरूलाई हेर्न पनि अलिकति झ्याउ हुन्छ कि, लामो कति लामो, अलि इन्ट्रेस्टिङ भए पो हेर्न अलिकति मजा हुन्थ्यो। तर ठिकै हो, जे छ त्यही त देखाइरहेको छु। अलि राम्रो राम्रो हिपहप पारामा भिडियो आउनै बाँकी छ कहिले हो है। धेरै धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है। अब हामी अर्को भिडियोमा भेटौँला, त्यतिखेरसम्मलाई चाहिँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 हामीलाई सब्सक्राइब गरेर साथ सपोर्ट माया गरिदिनु होला भन्छु। अनि बाई बाई, अर्को भिडियोमा भेटौँला है त। ल।